एउटा पनि काण्डमा संलग्न भएको एकजनाले पनि मुक्ति नपाओस्। सभामुखको दाहिने आसनमा बस्ने होस् वा देब्रे आसनमा बस्ने होस्, कसैले उन्मुक्ति नपाओस्। नेता होस् कि नाता पर्ने होस्, कसैले उन्मुक्ति नपाओस्। रुखको छारीमा बस्ने होस् कि घाम ताप्ने होस्, हचिया हतौडा बोक्ने होस् कि घन्टी बोक्ने होस्, कसैले उन्मुक्ति नपाओस्। सुन्दा बडो राम्रो लाग्ने, तर कार्यान्वयनमा उहाँको पार्टी र उहाँहरूको सहभागी सरकारको कुनै चाल देखिँदैन। प्रतिपक्षमा रही सदनमा कराउने साथीहरू अहिले सरकारमा हुनुहुन्छ।
यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कँदैन। यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ।
मुलुकको यो संसारभरि यो बेइज्जती नगरौँ भन्न मैले अभिव्यक्त गर्न खोजिरहेको थिइनँ, तर एउटा क्याबिनेटको बैठक, दुईटा आशयको पत्र
खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो भन्ने बालुखान याद आउँछ मलाई।
बाहिर के गर्दा आफू चर्चित भाइरल हुन्छ भनेर ग्रसित, मानसिक ग्रसित भएर यस्तो कुराहरू सदनमा बोल्ने, जसलाई पाए त्यसलाई लान्छना लाउने काम गर्नु हुँदैन।
एयरपोर्टहरू मापदण्ड विपरीत बनाएका छन्। यसले गर्दा हवाई दुर्घटना पनि हुने गरेको छ। अहिले हेर्ने हो भने यही हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि आइकाओको मापदण्डको आधारमा अझै बनेको चाहिँ छैन। यसमा समस्या छ।
नेपाली जनताको मृत्यु भनेको सरकारको सत्ताको खेल खेलमा आहुति दिने विषय होइन सभामुख महोदय।
आरोप के छ भने यो दुईटा दलहरू रातारात किन मिलेका हुन् भने यिनीहरू एकअर्काको भ्रष्टाचार ढाकछोप गर्न खोज्दैछन्, भुटानी शरणार्थीको ढाकछोप गर्न खोज्दैछन्, गिरिबन्धुको ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्। यिनै आरोपहरू हुन्। यसबाट पनि भाग्ने होइन, यसलाई पनि प्रश्न बनाउनुपर्छ।
भ्रष्टाचारको प्रकोपका कारणले पनि भत्केका छन् पुल र सडकहरू।
कसरी हुन सक्छ यो पृथ्वीमा काहीँ छ नेपालमा बाहेक? यो जस्तो यसरी यो सिङ्गो मुलुकको अन्तर्राष्ट्रिय बेइज्जती हुने गर्ने परिस्थितिको यो निर्माण कसले गर्यो?
खोइ काण्ड सत्ताले बगायो, खोइ सत्ता निदायो भन्नुपर्ने अवस्था सिर्जना भएको छ सभामुख महोदय। नेटफ्लिक्सको वेब सिरिजमा रमाउने हाम्रो आजको पुस्तालाई देशभित्रका बाहरूले काण्डमा कारवाही गरेर नयाँ एपिसोड कहिले देखाउने हो? युवा पुस्ता आतुर छन् यस्ता ओलिफिक्सको वेब सिरिज हेर्नलाई।
सहकारीको ठगीको बारेमा धेरै विषय उठेको छ र हाम्रो माननीय रवि लामिछानेको नाम मुछिएकै छ। अझ उहाँ नै चर्को कुरा गर्नुभएको छ, उहाँ नै चाहिँ चर्को चर्को बोलेर चाहिँ थर्काउन खोज्नुहुन्छ।
अर्को कुरा त संसदीय समिति, छानबिन समिति बनिसकेपछि यस्तो आपत्तिजनक अभिव्यक्ति दिन पाइँदैन।
सम्मानित अदालतमा भएको विषय यहाँ किन उठ्छ? यो अराजकता होइन? उठिराखेको छ त, हामीले सुनेका छैनौँ।
भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ सम्माननीय सभामुख महोदय।
त्यसैले मान्यहरूले भन्नुहुन्छ, त्यहाँ प्रश्न उठाउनुहुन्छ, प्राधिकरण सरकार र व्यवसायीको सेटिङमा आयोग निर्माण भयो र त्यसले 16 अर्ब छुट दियो।
कसैमाथि अन्याय पनि हुन दिन्नौँ, कसैले बिजुली प्रयोग गरेको छैन भने अन्याय हुन दिन्नौँ, कोही मान्छेलाई अप्ठ्यारो पर्न दिन्नौँ, ठुलो होस् सानो होस्, तर जतिसुकै शक्तिशाली होस्, जतिसुकै बलियो होस्, जतिसुकै पहुँचवाला होस्, तर अनुचित लाभ पनि एक रुपियाँ पनि लिन दिन्नौँ, राज्यको कोषमा एक रुपियाँ पनि तलमाथि हुन दिन्नौँ भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ।
यति ओम्नी, व्हाइट बडी, ललिता निवास, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु, स्काउट, बाल मन्दिर, बाँसबारी लगायतका ठुला काण्डहरूको जतिसुकै ठुलो स्वरमा नाम लिए तापनि कुनै पनि कारवाही अगाडि बढेको छैन। यसको जवाब तुरन्तै सरकारले दिनुपर्छ।
कानुनी रूपले कहीँ बन्दोबस्त छैन, अवैध ढुङ्गा खानी चलिरहेछ, त्यो ल्याउने काम भइरहेछ, त्यसको संरक्षण प्रहरीले गर्छ।
समितिमा छलफलमा रहेका विषयहरू र संसदीय मर्यादा कायम गर्नुपर्ने विषयहरूलाई सबैले कायम गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
मान्य आसन ग्रहण गरौँ, वाद प्रतिवादमा नजाने, आफ्नो विषय राख्ने हो।
प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भन्ने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन सभामुख महोदय।
नत्र ध्यान आकर्षण भएको कुरा मैले मान्यज्यूलाई राखिसकेको छु। वाद प्रतिवादमा त्यहाँ मान्यले समय नपाइकन पाउनुहुन्न, के आपत्ति हो त्यो कुराहरू पहिला भन्नुहोस्, अनि मैले समय दिन्छु।
यसको अर्थ हुन्छ व्यवसायी र प्राधिकरणको बीचमा मिलेमतोमा उपयुक्त बिल नदिने र सधैँ व्यापारीलाई खेल्न दिने षड्यन्त्र यो हो कि होइन?
अहिले पनि हरेक एयरपोर्टहरू आइकाओको चाहिँ नियमअनुसार यी बनेका छन् कि छैनन् हामीले यहाँ हेरौँ। अहिले पनि
47 साल यताको विभिन्न काण्डहरूको छानबिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब गर्न सक्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भर पर्न छोडिदिउँ। खालि नापी विभागका साना साना कर्मचारीहरूलाई कारवाही गरेर देखाउने यो आयोगलाई बरु एउटा सर्वशक्तिमान उच्चस्तरीय न्यायिक आयोग गठन गरौँ पूर्व महान्यायाधिवक्ताको नेतृत्वमा।
यो बर्खामा असारदेखि असोज महिनासम्म नदीमा डोजरै लान नपाउने व्यवस्था छ, डोजर प्रवेश गर्न पाइँदैन।
दुईटा दलका दुईजना नेताले फलानुलाई समय दिनुहोस् भन्नका लागि सभामुखसँग समय मागेर बोल्नुभयो। यस्तो खालको अराजकताले हामी नयाँ दल हौँ, देश फेर्छौँ भन्ने कुरा कतै स्थापित हुन सक्छ?
16 अर्ब छुट दिने क्रान्तिकारी, 22 अर्ब उठाउनुपर्छ भन्ने सभापति भ्रष्टाचारी, यो कहाँको न्याय?
टेरामेक्स होस् कि टी स्टेट टिकापुर होस् कि सहकारी, खोलिदिनु सबको पाइल। अब खोल्ने होइन, बन्द गर्नतिर लागौँ सभामुख महोदय, खुट्टा डरौँसँग टेक्नु पर्यो। सहकारी काण्ड भनेर प्रतिपक्षमा रहँदा कुर्ने सत्तामा पुगेपछि तैचुप मैचुप हुन थाले। मकै पोलेको पैसा, मकै पोलेको पैसा भन्नुहुन्थ्यो त खोइ त बोलेको। अब अस्ति एकजना सहकारी पीडितको मृत्यु भयो, खोइ त रोस्टम घेरेको। सरकार पाउन मात्रै रहेछ होइन त यो सबै गरेको।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।